नमस्कार। 2077 सालको आगमनमा यहाँहरूलाई शुभकामना टक्राउन चाहन्छु र 2077 सालको मैले वार्षिक कुण्डली मार्फत राशिफल लिएर आएको छु। यस मध्येमा म मेष राशिको फल लिएर आएको छु र यहाँहरूले यो राशिफल हेरेर लाभ लिनुहोला भन्ने आशा गर्दछु। र मेष राशिको के छ त यो 2077 सालमा वार्षिक फल भन्ने यहाँको जिज्ञासा छ। यो वर्षभरिमा के कस्तो हुन्छ भन्ने यहाँको जिज्ञासा मेट्नको लागि मैले यो राशिफल बनाएको छु र यहाँले ध्यान दिएर सुन्नुहोला। र यहाँको पहिले म यहाँको मेष राशिको लग्न भावको बारेमा म विश्लेषण सुनाउँदैछु। र यहाँको लग्न भावमा चन्द्र, सूर्य, बुध जस्ता ग्रह, तीनटा ग्रह केन्द्रीय भएर बसेका छन्। सूर्य भनेको एकदमै आत्मशील ग्रह मानिन्छ र यहाँको आत्मबल बढेर जान्छ र यहाँले खर्च गरेर आम्दानी बढाउने अवस्था देखिएको छ। र यहाँका विचारहरू पनि एकदम राम्रो किसिमले बाणीहरू पनि शुद्धता भएर आउनेछन् र यहाँको मन पनि सफा सकारात्मक भएको अवस्था देखिएको छ। र यहाँले योजना बनाउनु भएको खण्डमा पक्का पनि यहाँको कार्यक्षेत्र सफल भएको अवस्था पनि देखिन्छ। र यहाँको सूर्य र बुध साथै चन्द्रमा पनि लग्न भावमा केन्द्रीय भएर बसेको छ। यसले गर्दा यहाँलाई अझ मनमा प्रफुल्ल ऊर्जा जाँगर बढेर जान्छ भने र यहाँको देश विदेशका अवसर पनि छ। यहाँले इच्छा राख्न सक्नुपर्छ, पक्का पनि यहाँको विदेशमा अवसर चान्स पनि प्राप्त हुनेछ भने यहाँको द्वितीय भावको शुक्र सक्रिय आफ्नै घरमा बलवान भएर बसेको छ। यसले गर्दा यहाँलाई चाहिँ नि घर परिवारबाट आर्थिक सामाजिक क्षेत्रमा पनि केही रोकावट छैन। यहाँले गरेका कामहरूलाई पारिवारिक प्रशंसै प्राप्त गर्नुभएको छ, इज्जत प्रतिष्ठै बढेको छ। फेरि यहाँको तृतीय भावमा राहु, मिथुनको घरमा मित्रको घरमा राहु बलवान भएर पाले बसेको छ र यहाँले पराक्रम र ऊर्जा, शरीरमा स्फूर्ति, जाँगर, जोस पनि बढेर गएको छ र पक्का पनि यहाँको यो 77 सालमा जोस जाँगरले भरिएको छ र त्यस हुनाले यहाँले आँट्नुपर्छ। आँट्यो भने यहाँको पक्का पनि काम सफल भएर जानेछ र यहाँको माङ्गलिक कार्यले गर्दा अझ जीवनमा नयाँ खुसी प्राप्त हुने अवस्था देखिया छ र यहाँको कला क्षेत्रमा पनि कुनै किसिमको खुसी प्राप्त देखिएको छ भने र यहाँको नस नाता कुटुम्ब इष्टमित्र साथीभाइबाट पनि यहाँले सरसहयोग प्राप्त गर्न सक्नुहुनेछ भने र यहाँको अध्ययन अध्यापनमा केही रोकिएको अवस्था त छ, फेरि सुचारू पनि पक्का हुनेछ भने र यहाँको बुद्धि विवेक पनि यहाँको बढेर जानेछ र अलिकति यहाँको पारिवारिक बाबु छोरामा चाहिँ केही टक्कर विचार भाजिएको अवस्था छ भने र यहाँको दुश्मनीहरू त छन् तर दुश्मनी नै पराजय भएको अवस्था छ र यहाँको दाम्पत्य जीवन प्रेमी प्रेमिकामा पनि यो 77 सालमा सफल भएको अवस्था देखिएको छ र चन्द्रमाको दृष्टि एकअर्कामा सहयोग भावना सेम एउटै हुने र मनमा पनि उमङ्ग जन्मिने खुसी प्राप्त हुने यो पनि छ। र यहाँको आठौँ भावमा स्वास्थ्यमा शुक्रको पूर्ण दृष्टि परेको हुनाले अलिकति खानपिनमा यहाँको केही गडबडी हुन सक्छ। यसले गर्दाखेरि भित्री पाचन प्रणाली सम्बन्धी केही कमजोर हुने, त्यसमा यहाँले विशेष ख्याल गर्नुपर्ने अवस्था पनि देखेको छ। खानपिनमा विशेष साधना गर्नुभयो भने खासै त्यो पाचन प्रणाली पनि यहाँको राम्रो भएर जाने, त्यसको शङ्का छैन। भाग्यघरको केतुले अलिक कडा परिश्रम पनि छ यहाँलाई, किन केतुले बढी दुःख दिन्छ। भाग्यघरमै यहाँको केतु बसिया छ, आँटेको भन्दा बढी काम गर्नुपर्ने र आम्दानीभन्दा खर्च बढेको अवस्था, खासै आम्दानी त त्यो सोचे अनुसारले नभइदिएको। टेक्निकली सब्जेक्टमा यहाँलाई राम्रो, प्राविधिक विषयमा राम्रो, किनभने सक्रिय शनि फलामजन्य सामानमा यहाँले कुनै हात हाल्न सक्नुहुन्छ। गाडी, मेसनरी, इलेक्ट्रोन सम्बन्धी, प्लम्बर सम्बन्धी विभिन्न फलाम्य जन्य सामग्री जेसुकै हुनसक्छ, त्यसमा हात हाल्नुभयो भने यहाँ काम सफल भएर जानेछ भने यहाँको आम्दानी त छ तर नभए होइन, तर खर्चै बढेको छ, आम्दानीभन्दा केही खर्चै बढेको अवस्था देखिया छ भने यहाँको शुभ कलर रातो हो। रातो रङले यहाँलाई पक्का पनि यो 77 सालमा फाइदै गराउनेछ। केही न केही साथमा एउटा रातो जेसुकै होस्, एउटा रुमालै किन नहोस्, एउटा रातो बोक्नुभयो भने यहाँलाई पक्का पनि फाइदा हुनेछ।
र यहाँका अलिकति अपरिचित साथीले यहाँलाई सहयोग गर्ने अवस्था पनि देखिएको छ भने अन्तर्राष्ट्रिय योग पनि यहाँको सफल छ। र यहाँले विशेष गरी मान्नुपर्ने भनेको चाहिँ भगवान शिवकै साधना, कर्मस्थानमा शनि बसेको छ र मङ्गल पनि सँगै बसेको हुनाले शिवजीको साधना गर्नुभयो भने यहाँलाई धेरै राम्रो हुनेछ। र यहाँको शुक्र द्वितीय भावको शुक्र, यसले गर्दाखेरि यहाँ सबैसँग मिठास बोल्ने अवस्था पनि छ, बोलेर मन जित्नुपर्ने अवस्था पनि देखिएको छ। कर्मस्थानको शनिले कामले पनि कसैको मन जित्नुपर्ने अवस्था यो पनि छ यहाँलाई। गुरु बृहस्पति नीच भएको छ, मकर राशिमा बसेको छ, यसले गर्दाखेरि चाहिँ अलिकति ज्ञान चाहिँ नपुग्या हो कि, यहाँको बुद्धि विवेक चाहिँ केही कमजोर भएको हो कि भन्ने शङ्का पनि छ। किनभने गुरु बृहस्पति मकर राशिमा नीच हुनुभएको छ र शनि चाहिँ सक्रिय भएर कर्मस्थानमा बलियो भएको छ। त्यस हुनाले शनि देव यहाँको दाहिना हुनुहुन्छ। यहाँले अलिक दुःख कष्ट त यहाँलाई बढी नै गराउँछ, तर बढी गराए पनि त्यही किसिमको नयाँ खुसी त पक्का दिनेछ र यहाँको 77 साल सुख समृद्धि भएरै जानेछ, यसमा कुनै शङ्का छैन भन्दै म यहाँलाई 2077 सालको वार्षिक राशिफल कुण्डली वार्षिक कुण्डली मार्फत मैले बनाएर सुनाएको छु र यही अनुसार यहाँले अगाडि बढ्नुभयो भने पक्का पनि यो 77 सालले यहाँलाई उमङ्ग, खुसी, जाँगर नै बढाएर लानेछ भन्दै म बिदा हुन चाहन्छु। र यहाँले एउटा मलाई सहयोग के गर्नुहोला भने लाइक, सेयर र सब्सक्राइब गरेर मेरो भिडियोलाई राम्रोसँग हेरिदिनु होला। मलाई सहयोग गर्ने यहाँले यही नै हो, यही सहयोग गर्नुहोला भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।